हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू होइन, आज चाहिँ हाम्रो दसैँको विजय दशमी टिका होइन। अनि सो साथीहरू आजको चाहिँ जस्तै 11:53 को सायद छ। अनि सो गाइजहरू आज चाहिँ हामी हाम्रो यस विजय दशमीको टिका चाहिँ हाम्रो पहिला सिआरडब्लु गाउँमा अनि मेरो बाउको हातबाट लिन गइरहेको छौँ साथीहरू। अब हेर्दै गर्नु होला त्यहाँ गएपछि। अनि सो यहाँहरूले पनि लगाउँदै हुनुहुन्छ होला। अनि यहाँहरूकोतिर के कस्तो चलिरहेछ त साथीहरू कमेन्ट गर्नु होला। अब चाहिँ हामी टिका लगाउनेतिर लागौँ ल गाइजहरू, हेर्दै गर्नु होला।
टीका विजय खडाङ्गा हेर्छ
बाउ पनि बाहुन जस्तै पर्छ के।
धर्मा के नौ द्वार की ए भवानीका शक्ति
खोइ त जङ्गेको भ्लग भएन नि त,
हुन्छ हुन्छ।
आवास राई उदय म
भित्र खिच्ने हो।
अँ हुन्छ।
खै हो हाम्रो बाबैको अनुहार यसो देखाइदिउँ न थोप्रा।
चोरी पारी सय शत्रु के हरण के विजय खडाङ्गा दशटिका
खोइ त भित्तामा टाँसेको थियो।
खडाङ्गा
ओम धर्म की द्वार ढोका
यसलाई नदेखा है,
ढोका। ए बाउले त के
अडेन त नि
माथि चाहिँ नभेटेरै हो।
अँ हो त छ अरे हौ बाउ।
मातेर नि।
ल ठिक छ, लु अब प्रवेश गर्ने लु।
त्यो दुबो टाँस्नु बुवा, यहाँ यसो टाँस्यो जस्तो गर्नु, यहाँ यहाँ त्यहाँ
खोइ त
होचो हुनु पनि गाह्रो। ए मै भेट्दिनँ भनेको त ल हुन्छ, अडी अलिकति अडी हुने नै हुन्छ।
अँ
सिउरी दिनु न हो त्यो पोलमा। अनि त्यति धेरै नै आँट्नु त पर्थेन त हौ। हो ल
ल भयो त अनि।
ल भयो त।
बुद्धि चाहिँ पुरायो बाबे।
चोरी परिसय वृन्द ओम नौ द्वारका
ल अच्छी त यहाँ राख्नु।
मेरो त के पनि
भवानीका आस्ते विजया दशटिका खडाङ्गा।
परिचय पत्र छैन
ल भयो बाजे, अब भित्र।
ल
यो होइन, यिनीहरूले पनि
पर कमलले हेर्नु
एकछिन त
मम्मी हट्नु न,
बसेर लगाएको।
बुढा मान्छे दियो बला छैन है।
कस्तो राम्रो आइरहेछ।
यो ढोका थुन्नुपर्छ हो।
ए बाउको हातबाट लगाइसक्यो अरे अब बसन्तीले त अब एकछिन हाल्नु पहिला पालो गर्ने।
भन्नु पर्दैन। ओम धर्म ओम विजया दशमी की विजया दशटिका
तेरो मात्रै, तेरो र बाउको होइन?
एकछिन न,
खडङ्गा।
के झुसेहरूको चाहिँ मन्त्र पढेको
ओम नौ द्वार भवानी की शक्ति के हो।
त्यो जगडा के पालेकोलाई बिरेट लाउनु नि।
ओम विजया टीका सुनन कोही चोरी
त्यो 100 रुपियाँ दिएको के चाहिँ गरेर आउनुभयो भन्दैछु कि।
भिडियो।
पारी सही शत्रु के हटन रोग कष्ट हो।
फोटो। ल ल टिका अब चाहिँ कहाँ
यसको त निन्दा पनि सानो छैन।
छिटो बस्नु यसरी,
कपालतिर लगाइदिएको बुढो।
राम्रो नहल्लाउ दिव्या।
होइन, त्यो कपाल देखेन
ओम होइन सानो
कपाल दे
आइज नि त यहाँ बस।
भएको
यो माथि लगाइदिएर
म निस्किनु लाउँछु हौ, कहाँ
ताल क्या हो?
ल हेर सबै टाउको माथि
मार्दैन र
अब के गर्नु पर्यो अब भोलि कोही खुस्क्यो भने नि यसो यो भिडियोमा छ, ए हो यस्तो रहेछ यहाँ, यो त कहाँ झुक्केर यहाँ बसेछ, भिडियोमा चाहिँ देखा परेछ भन्ने गरी
बिचरा बाउले देखेन।
ल हेर टाउकोमा सबै माथि कपालमा हालिदिएर यार।
एउटा सम्झनाको लागि भने भ्लग त राख्नै पर्यो।
अब तेरो निन्दा भोलि लाउनु नि
निधारले त होइन निधार
यता अलिक नजिक ल्याउ न दिव्य।
अझ बिर्सेरसम्म लाउनु पर्दैन।
निदा
जङ्गेको फोनमा आएर अलिक
ओम रोग कष्ट
ओए अनुहारहरू सबै निकाल न
क्लोज फोटो
हरण चोरी पारी बैरन रोग कष्ट हरण ओ विजया
एकचोटि, एउटा खिचिदिन्छु म। काइला कहाँ गयो?
म त अनुहार नदेखा भन्छ यता मेरो।
दशमी की नौ द्वारका भवानीको
अलिअलि धेर चामल हाल्नु हुँदैन।
निदा
शक्ति नेपालका एउटा
म त भिडियोहरू नदेखेर त्यो
चामलले
मजबुत भएर
अब
निधारभरि भने
खाऊ, रोग कष्ट नलाओस्।
आशिक दिँदा दिँदा कहाँसम्म पुग्छ अछिता
मेरो चाहिँ
नौ दुर्गा
नि के,
नबनाऊ है, भिडियो
भवानीको
अलिक जुम
नबनाऊ अरूको बनाऊ।
शक्तिले
गर्दा नि हुन्छ त्यो
म भिडियो बनाउनु मन पर्दैन।
राम्रो गरी खाओ, मान्ने गर्ने हुनु, चोरी पारी हरण हुनु।
भयो भयो
जङ्गेले भिडियो बनाउँदै यसले जानेन।
असी नौ धुम्ता
दाजु, तेरो फोटो।
क्लोज छिन्ना भनेको
क्लोजमा।
भवानीको सही शक्ति।
च्यात छ, त्यसले बिग्रिन्छ क्या फोटो लेजिले छ।
निन्दा पनि कस्तो हो यो?
आ मम्मीले छेकेर
उसको आमाले चोर्यो होला हौ, मेरो त
के के भन्छ भन्छ बाउका।
निधार त हो।
कहाँ लगाइदिएको त अलिक
अछिता त अभागीको निधार के अरे एउटा के भन्छ,
हुन्छ लाउँदा के हो के हुँदैन।
त्यसो नभन्नु हौ, त्यो कुरा
मर्ने बेला हालिदिएको
अब बाउको नि को छ र अब हामी बिना यो संसार बाबुआमा भने नि हामी नै हो।
अब बाउको सानो टाउको छ त्यही भएर बुद्धि नभएको भन्छन् दिदीले।
गिदी हालिदियो, गिदी थाप्दै भन्नु।
के के
ल ल है ल।
मेरो चाहिँ नबनाए
ओम नौ दुर्गा
राम्रो भए भर त यहीँ थुपार्दै
म थोरै भए पनि
भित्तामा त भित्तामा
मलाई चाहिँ नहाल है बढी।
ओम
निधार टाउको माथि लगाइदिएर फेरि
यसै नलाइदियो भने एक थोपा लगाइदियो भयो यति।
म थाप्दिनँ पनि अब सानैदेखि म त नलाउने मान्छे निधार।
यसो निधार भनेको कुरा छ त। कहिले छ त्यो के सुरु गर्ने?
गइहाल्यो मेरो मोबाइल तलिकता सर।
आमाले भने
अब
विजया के दशमी टीका नौ दुर्गा भवानीको शक्तिले बिर्खे
त्यसको पनि माथि नै गयो डाइरेक्ट निधार।
हातले लगाइदियो
बिर्खे
र चोरी पारी शत्रु हरण
बिर्खबहादुर, बिर्खबहादुर
एकपट्टि मात्रै हो।
हेरा स्वस्ति
हाम्रो मामा
कि भीमबहादुर?
त्यो बिर्खे
म त थाप्दिनँ नि त, कहिले टिका थाप्दिनँ नि त।
यो 17 अलग छिना त पहिला त टिका लाउँथेन त।
पहिला त भाग्थ्यो।
पैसा दिएन र भने भाग।
अहिले रोग कष्ट नलाग्नु।
यो टाइमको फोटो खिच्दै भनेको क्या?
खोइ कस्तो हेर, मैले खिचेको भएन।
मेरो एउटा खिच न भनेको।
अहिले एकछिनमा खिच्दा नि भयो त बनाएर अहिले एकछिनमा फोटोको लागि त।
मैले खिच्नु पहिला लाग्दै गरेको।
उज्यालो हुनु नौ दुर्गा भवानी
नौ यसले फोटो खिचेको अरे।
अलिक राम्रो आशीर्वाद दिनु पाऊ।
ए राम्रै छ।
मम्मी
एउटा खुट्टा ब्लकमा तेरो खुट्टा यत्रो फर्र खुट्टा देखिसक्यो भनेर। कसको यो फर्र खुट्टा? ल ढोकेर जा।
जङ्गे आउँछ, जङ्गे जङ्गे जान्छ अनि मात्रै ट्याक्सी आउँछ।
त्यो होइन नि बाउ, यहाँ छ नि।
म त लाउँदिनँ।
अँ हो, ल भयो, ल। धेरै होइन, एउटा।
म त जहिले
कहाँबाट दक्षिणा तिमीहरू चाहिँ देऊ न दक्षिणा।
तिमीहरूले पो दिने बेला के को दक्षिणा न पक्षिणा।
तिमीले के को दक्षिणा हौ?
मामपाको।
यसलाई चाहिँ 200-300 अरे।
यिनीहरूलाई नदे, त्यो सबै रक्सीहरू।
ओम धर्मगुरु धर्मगुरु।
काइला र यो सन्तुलाई त ठाउँमा लगाइहाल हौ
ल है बुढो मान्छे, अलिक राम्रो आशीर्वाद नि।
नौद्वार
कहाँ यस्तो फ्याल्दिएको कि
अब
खोइ यसको ब्लग चाहिँ खिच्देऊ न।
बनाइदिँदैछु यहाँ। निधार टाउको माथि पो लगाइदिइरहेको बाजेले त।
शक्तिले
बोल्दै पो बनाउनु पर्छ त भ्लग भनेको।
नौ दुर्गा भवानीको
कि भरे बोल्छ।
भरे मामाले आफै एडिट गर्ने होला, एडिट गर्दै बोल्ने होला।
दिव्या, एकचोटि बाजेलाई पनि देखाउ न यता छेउमा आएर।
कपाल देखेर।
आज टिका दशमी टिका विजया।
कान्छो छोरो हो बाउ, राम्रो आशीर्वाद देऊ।
जहिले यहाँ हुँदैछ
सही राखी पाथी
मामाको चाहिँ बनाइदिनु पर्ने, भाइरल हुन्छ मामा।
राम्रो नदुर्गा शक्तिले सन्तोष कान्छा छोरा।
निधार त यहाँ माथि क्या।
यो त जहिले यसरी लगाइदिन्छ।
रोग कष्ट
तपाईँमा राम।
फेरि मेरो लागत टिका हतपत झर्दैन अब।
मेरो जस्तै रहेछ तपाईँको पनि। मेरो पनि झर्दैन।
यो तेल लगाएको उसले पनि कपाल दामी हुन्छ होला।
अस्ति त अगाडि थियो, सबै काटी पठाउनु भएछ।
छिटो बुहारीले भन्नु।
अलि राम्रो।
पाँचवटा ल्याउँदा पनि काम छैन, पढिनेवाला छैन।
लास्टमा त
हेलो गाइजहरू है, अनि यो चाहिँ
के गर्नु, काइला र यसलाई चाहिँ नफापेको हो, बे गर्नु।
कि निधार हो कि के हो जस्तो लाग्छ।
आफै मिलाएपछि
यो यता यो टिका टिका भएको चाहिँ निधारै हो होइन।
सक्यो।
आशीर्वाद भएको है।
छैन अब भरे भोलि।
मात्रै बचेको हुन्छ अरे होइन, अनि साह्रै
अब त सिमेन्ट पानी चढाउनु पाइन्छ।
ल सक्यो होइन?
बुहारी।
ए लु आऊ।
ल।
आशीर्वाद राम्रो दिनु भयो।
रोग कष्ट र हरान हुनु, इष्ट दैनो मित्र दैनो गरेर खाने हुनु।
नासा
मलाई त कसले दिने दिन्छु नि यिनीहरूलाई।
ज्योति पाथीगोरा कुम्भकर्ण जस्तो भाले ज्योति लिएर बस्नु।
कस्तो राम्रो छ नि।
नदुर्गा भवानीको शक्तिले मेरो
पैसाको अभाव भएपछि पढ्नु पनि जानु।
5 रुपियाँ राखेर तास
काम चाहिँ कहाँ छ र गर्नु, अस्ति गरिरहेको छ त अनि।
छैन हो, तैँले मात्रै भेट्दैनस् बुझिस्?
अलिकति
अब त्यो ठेकेदारको कामै सकिरहेको
यो जङ्गिनी मेरो
इमान्दारिता भएको भए त काम कति पाउँछ पाउँछ।
राम्रो हुनु, रोग
त्यो त तल त्यो ज्वाइँको होटलमा लगिदिनु।
छैन, यो दाइसँग म फर्निचरमा जान आँटेको।
होटलमा होइन क्या, त्यहाँ तल कपडा पसलमा काम गर्ने कति पाउँछ पाउँछ, किराना पसल।
पाथीगोरा कुम्भकर्ण
मान्छे इमान्दारी पो हुनु पर्यो।
विजया दशमी टिका विजया।
बाउले त यति टिका लगाइदिँदै सकिन्छ
पारी सही शत्रु रोग कष्ट हरण गरी खाने हुनु, सही विश्वासको आयु हुनु, नवद्वारको भवानीको शक्तिले मेरो भुवारी
के लगाइदिनु भने जस्तो भयो।
उज्यालो भयो
जङ्गे त आँखी नलाउँदा त यो फटा गर्दैन कि आँखी नगर्दा हुन्छ हो कि। यो त परानी हो, अरू चाहिँ जन्दिनँ।
ओम रक्षे गरिदेऊ नवदुर्गा विजया दशमी टीका देऊ धर्म रक्षे इष्ट दैनु मित्र दैनु रक्षे गरी खाले हुनु।
दही त डढेको थियो कि दही त डढेको
ओम मङ सेवा नवदुर्गा भवानीको शक्तिबाट रक्षे होस् है मेरा छोरा भाइ है।
देखेँ त मैले अस्ति।
फुल दिनु नि बाउ, यो एउटा यसो फुल दिनु।
यसो गरेँ
खैया यो त हो रे।
हो त्यही दिँदा हुन्छ।
ल ल यसो यसो ल सक्छ यति नै होइन।
कमिला मात्रै आउँछ त नि।
ल अलग अलग अलग
लु सेवा बाउको आशीर्वाद भूमिमा नजर चाहिँ लागिहालोस्। तर के गर्नु भयो, अस्ति त सिद्धियो नि हौ, दिन बेलुकासम्म थमाउनु पर्ने भयो।
हुन्छ। अब ल सकि त भयो अब।
अब हामी लगाइदिनु पऱ्यो नि त यहाँ भाका भान्जालाई।
अब तिमीहरूको कोही आउँछ तिमीहरूले
है बाउबाट लगाएको। अब हाम्रो मैले सुरु गरेको छैन, केटाहरू अशेषहरू लाएर पस्नु।
अब त जे तेरो छोराछोरी भत्किन्छ कता कता तिमीहरूले
खै त आफ्नो छोरा भाइ
अब चाहिँ बाउको हातबाट चाहिँ टिका लगाइसक्यो साथीहरू। अब मैले चाहिँ मेरो छोरोहरूको टिका लगाइदिनु छ छोराहरूलाई।
सबै
अनि अब एउटा छोरो चाहिँ मावली गएको छ साथीहरू, हिजो लिन गएको आएन। अनि अब कतिखेर उसको फुपूहरूसँग ल्याइदिने हो। अब अनुपमले लास्टै ल्याङ्स गर्छ नि त, तपाईँहरूलाई थाहा छ नि त होइन अनुपमको बारे। अनि यता हाम्रो बाउको चाहिँ अब टिका उद्घाटन भयो नि होइन बाउ?
त्यो भाइलाई पनि ल्याइदेऊ न।
अब त खाँदा हुन्छ नि होइन? म भाइलाई लगाइदिनु।
किन लाउनु हुँदैन?
राम्रो राम्रो आशीर्वाद त भाइ हट बनेको
आशीर्वाद त अब केटाहरूले पायो।
एकदम राम्रो दिनु भयो भाइ अनुपम बाबालाई।
यसो जुम हानिदेऊ पहिला यहाँबाट दिव्या, यहाँबाट।
एकै खेप मात्रै
कस्तो तपाईँको र भाइको मात्रै?
पहिला क्लोज हान अनि उसलाई।
मलाई त आउँदैन क्लोज हाल्नु पनि।
ल अब जेठो छोरो
म मर्दा
राम्ररी पढ्ने,
तिमीहरू सबै बहिनी जोइखेला मिल्नुपर्छ होइन। अनि अरू होइन यत्रो एउटा
बाउआमाले भनेको मान्ने,
मान्छ के हो?
ज्ञानी हुने,
त्यो बिना हुँदैन। अब यहाँ त फेरि
एकछिन आऊ नायक नायक।
धेरै नपढ्ने,
सबै मिल्नु
अलिकति गेम खेलाइको कम गर्ने।
अब त्यो दिन
ल
अनि सब
लु
एकछिन बस्नु, त्यहीँ बस्नु, अझै छ मम्मी आउनु।
अब पैसा कमाउनु सकिँदैन के।
ल
एकछिन न, हामीलाई त एकछिनमा लगाइदिनुहुन्छ।
दुर्गा भवानीले रक्षा गरून् ल केटोलाई।
लु
त्यहीँ बस्ने। अब यता आइज कान्छा।
अनि म मर्दा त तिमीहरू त्यो दिन त अनि
कान्छा छोरो अलिक धेरै पढ्ने है, पढाइमा पढेको पढेको गर्ने,
उयो भन्छ
धेरै रिस नदेखाउने। तिम्रो आँखा के हेरेको हेर, उसलाई कभर हान्देऊ यसलाई, सिधा मुन्टो सिधा गर्ने।
आम्मामामामा आँखा
अनि अब फेरि के धेरै पढ्ने।
पड्काइदिन्छु नि म।
अनि ए भाइ त ज्ञानी नै छ नि होइन। अनि मान्छेसँग ल फटा हुँदैन, ज्ञानी छ। अनि
अनुपम ज्ञानी हुने
अब ल कान्छालाई यता अर्को है ल। अनि अब जेठोलाई दुई हातले है। अब छोरोहरूको सबैभन्दा ठुलो कुरो आशीर्वाद हो होइन, होइन छोरो?
दक्षिणा
काइलालाई त्यो कोसेली बनाएर पठाइहाल्नु पऱ्यो हौ।
पैसा भन्ने कुरो दक्षिणा भनेको होइन। ल ल एकछिन बस अब।
कहाँ हौ
खै अब यो पैसाले के गर्ने कान्छा? दुई हात थाप।
रिसाएको हेर न।
अब फेरि मामालाई जाने? ए ल ल यो ल ज्ञानी भयो ल भोलि ल यो कोसेली।
कसैले किन्ने पैसा
अब मामा घर जाने भने यो दक्षिणा पैसाले कोसेली किनेर लानु है मामा घर। ल अनि कोसेली बिना हुँदैन नि, खुत्रुकेमा गइसक्यो। ल ल अब ढोक केटा हो यहाँ, अब जेठाबाट ढोक्ने।
लु
खुट्टा यसो लुकाइदिनु,
ल मम्मी लगाइदिने।
खुट्टा यसो उता सघाउ न पहिले, म गर्छु।
ल ल ल ढोक्ने।
धेरै बोल्नु नलगाऊ, रिस उठिसक्यो मलाई।
ल ठुलो ठुलो हुने।
लु ढोक्ने अनुपम बाबालाई ढोक्ने।
यता आइज कान्छा, मजाले हो मजाले।
आमामामा
ल ल ढोक। अब मम्मीले, मम्मीबाट आइज, त्यहीँ बस्ने मम्मीले।
झोला छैन, झोलामा लगाइदियो भ्लग बनाउनु
के हो त सन्जी त खानिदिन्छ।
नभएरै गएको हो। हो। ल आइज यहाँ फोटो खिच्नु। तर फोटो खिच्न आइज। फोटो खिच्ने यसरी।
What the fuck?
एउटा फोटो खिच्नु यहाँ आइज तिमी।
सबै बसे बसे।
त्यो बुढो र यहाँ हाम्रो बुढो सँगै गरेको नि।
आउँछ होला। कान्छी सँगै आउने अरे।
75 लागेको छ अस्तिदेखि।
हो।
ल। साउनको 19 गते जन्मेको अरे नि त बुढो।
सबैलाई चाहिँ विजय दशमीको शुभकामना, राम्ररी गरी खानु।
मलाई चाहिँ धेरै नलाइदिनु नि।
19 गते बुधबार बिहान जन्मेको मेरो बहिनी
के अरे अब सबैलाई के दुर्गा भवानीले रक्षा गरून् भन्ने। अब यहाँदेखि धेरै आशीर्वाद त दिन हुँदैन कि।
हेर के अरे के क्या भाइ चाहिँ कति रहेछ
जुम यहाँ होइन, एकछिनमा कमेडी भिडियो अहिले त के हुँदैन।
अलि राम्रो
हेलो
ल यता हाम्रो अब भान्जी दिव्या भान्जी अर्को उता छ।
बाबा, जुत्ता कहाँ छ? कहाँ?
अनुपम मेरो नायक
कहाँ छ भन्नु न।
अब सोचेको कुराहरू चाहिँ सपनाहरू पुरा हुँदै गओस्। अब अस्ति मात्र होइन, एउटा के नाम कमाउने, नाम कमाउने सँगै दाम पनि कमाउने।
नाम कमाउनु दाम कमाउनु
जारी कहिले लाग्दैछ?
अब कार्तिकमा।
कार्तिक। ल जारी राम्ररी चलोस्। सबैजनाले जारीटुबाट ल राम्रो होस्। ल
बसन्तीले लगाइदिएको?
अघि लगाइदिएको त।
एकछिन रोक न यार।
भन्दा नि अहिले छिट्टै चाहिँ बिहे नखाउँ होइन, पहिला आफ्नो करियर राम्रो बनाउने। अनि
नगरी त यिनीहरूलाई त
ल यता
गयो भने पनि ल्याएर पठाउने मात्र
यता हाम्रो
होइन नि, हो त
हो नि। अनि अहिले नै
अब जे भए भने पनि लौती बाजे होइन, भान्जो होइन, भान्जोलाई जे भन्दा नि हुन्छ होइन।
झन् देउतारे भएन भान्जा छेत्री बाहुनको हिसाबमा चाहिँ।
के को अरे भान्जा त के को झोला झोली कि के सिधा। अब यता हाम्रो ए दाँत चाहिँ पलाएछ, आशीर्वाद राम्रो दिन्छु भनेको दाँत चाहिँ पलाइहालेछ। ल हाम्रो भान्जोलाई चाहिँ धेरै धेरै पढ्ने है, अनि धेरै पढ्ने अनि ज्ञानी हुने, अनि ठुलो भएर बुवा आमालाई पाल्ने, बुवा मम्मीसँग मुखमुखै नलाग्ने है। ल ज्ञानी हुने। अनि ढाडे पनि दुख्ने रहेछ त।
नाति नातिलाई
अब मेरो नातिलाई हो,
मलाई त भातै दिन्न भन्छ अहिले।
अब मेरो नातिलाई यता हेर्ने, टिकी बिग्रिने, यता हेरिदिने, यता नाति, यता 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 हेर्नु त, हाँस्नु त, कम्ता लजाउँछ म पर जाँदा होइन। ल हाम्रो नाति ल ज्ञानी हुने दिन्छु नि म होइन, कोही बेला पैसा दिन्छु होइन। ज्ञानी हुने अनि ल ठुलो हुने, ज्ञानी हुने, धेरै पढ्ने। ल स्कुलमा पढ्न मान्नुहुन्न अरे हो, धेरै पढ्नुपर्छ ल।
अनुपम चाहिँ खतरा हुन्छ पछि।
ल
अहिले त पुरा सुट बोट लाएर
ल
सिधा उयो गर्नु मिल्छ त।
ल अब यसपालिको दक्षिणा भनेको यस्तै यस्तै भयो सबैलाई। अब दक्षिणा
बाबा एउटा जुत्ता।
जुत्ता उता छ, उता कोठामा।
कुन कोठामा?
त अहिले नै हिरो हुन्छ।
एउटा कोठा।
तुम्बालाई टिकालाई माग्न।
मम्मी खोइ?
नायब।
मम्मी नआउनु भएको? घरमै छन्? घरमै छ?
यसमा जमरा नराखेको?
तिम्रो
हाम्रो धेरै हुन्छ। ल नाति लु त, अर्को हात पनि ल्याउनु हो। ल
बाबा देउता कोठामा छ।
सेकेन्ड लटको चेकहरू आयो है साथीहरू। अब ब्याङ्कमा त नाटन चेक साट्नु पऱ्यो नि।
निधार बेच्न आयो भाइहरू।
ल यता हाम्रो चाहिँ साथी, यता हाम्रो गेस्टहरू चाहिँ पाहुनाबाट है। यता अब यता चाहिँ के अरे हाम्रो
यो भाइ त को?
अनिल मामाको छोरो।
अनिल मामाको छोरा
अनिल मामाको छोरो। अस्ति म पहिला के अरे त्यो एउटा
अनिल
अनिल मामा
फुलबारी फिल्म छ नि, फुलबारीमा खेलेको छोरो।
होइन मोटेको थियो त
यो, अनि अहिले डाइटिङमा छ नि त।
अहिले घटेछ।
आम्मामामामा।
ल
म अलिकति छिरिहाल्छु हौ, चाक देखिन्छ।
2082 होइन, धेरै धेरै शुभकामना।
फिल्म खेल्ने, फिल्म
अनि अब धेरै पढ्नु।
हिरो हुने होला नि पछि।
अब हिरो त स्टार्टिङ गरिसकेको छ नि त, अब अझै प्रगति गर्दै जानु।
काठमाडौँ बस्छ होइन यो? कहिले आएको?
अब बुवा मम्मीले भनेको मान्नु। ल यता।
ऊ चाहिँ को?
ऊ त माइलाको ठुलो दिदीको नि, माइला
ज्ञानी हुनु, उसको निधार त धेरै पढ्नु,
छोरी
ऊ हौ जस्तो नि उयो निधार उसको चिटेको।
ज्ञानी हुनु
म त यो भाइलाई पो ऊ भनेको त।
भान्जो, ल भान्जो त आज दुईटा भान्जालाई लगाइसकेँ हो मैले त।
असिम त ऊ उता पो रहेछ।
लु हाम्रो भान्जोलाई पनि अब धेरै धेरै ज्ञानी हुनु, अब धेरै धेरै पढ्नु, अब बुवा मम्मीले भनेको कुरा मान्नु, बुवा मम्मीसँग मुखमुखै नलाग्नु होइन। यो मामाले के कस्तो आशीर्वाद दिनुहुन्छ भन्नुहुन्छ होला होइन।
के गर्छौ अब तिमीहरूको अवस्था अभिभावकहरू के गर्छौ?
खै
दोस्रो लटको चेक।
अब दोस्रो लटको चेकहरू सार्दैछु साथीहरू, दन्नादन मैले। ल यसपालिको दक्षिणा सबैलाई यस्तै भयो है।
तिन तिन चारवटा होइन?
JANGA अनि तिनवटा 1।
दिदीलाई बस्ने ठाउँ नभएको?
लागेन क्या?
हुन्छ हुन्छ।
के गरे?
कुर्सी त्यहाँ
बसेन।
जे फेरि चेक
यो होइन त? खोइ त पासपोर्ट लाउनु।
अशेषले जान्दछ, यो म जान्दिनँ भने हो, त्यो अफ गरेर।
खोइ
के चल्न चाहिँ?
साल दाजुले पनि लगाइदियो अरे हौ।
म त लाउँदिनँ पनि, मेरो त सिद्धान्त नदिने पनि नलिने पनि टाइपको छ फेरि।
अघि आइपुग्यो।
आम्मामामा। ल त गाइजहरू, अब मेरो घरमा चाहिँ त हाम्रो माइली दिदी पनि आइपुग्नु भएको छ। हाम्रो माइली दिदीलाई नै स्वागत छ है। खोइ भएन। अनि यता हाम्रो ए उसलाई त देखाइसकेँ होइन। यता हाम्रो भेनालाई पनि ल मेरो भ्लगमा स्वागत छ। यता भान्जी होइन, यता अघि मैले देखाइसकेको छु नि होइन केटाहरूलाई। नातिलाई त खोइ
छैन बाजे भन।
यता नि मेरो ठुल दिदी पनि आउनु भएको छ, ठुल दिदी ABCD ठुल दिदी पनि आइपुग्नु भएको छ। प्रिस्किला हिरोनी त भर्खर आएर लाउन हुँदैन नि, कस्तो यिनीहरूलाई चाहिँ समाएर नि। खै मम्मी
टिका नलाइदिने, टिका नलाइदिने दक्षिणा।
फेरि कसकी छोरी आइपुगे?
साइरा होइन?
सायरा उसले लाउन हुन्छ नि, ल उसलाई लगाइदिइहाल्नु।
500 रुपियाँ, 500।
ल यता अब सालदाईबाट यता कान्छा भाइलाई टिका होइन हस्तान्तरण हुँदैछ। ल आशीर्वाद चाहिँ अलिक राम्रो दियो भने के हो त खुट्टा अनि जबरजस्ती हो। त्यो त दक्षिणाको लागि मात्रै बसे जस्तो।
यो चाहिँ अब कस्तो भने केटाहरू दक्षिणाको लागि मात्रै भन्ने कुरा छ, मेरो तर्फदेखि चाहिँ फेरि सरी हुन्छ दक्षिणा चाहिँ होइन। अब कुलो धुलो मसिनो पसिनो धुवा मुवा सबै खाने बानीहरूबाट यसो छुटकारा होस् भन्ने कुरा हो होइन।
ल राम्रो होस् अलिक।
अब यस्तै हो आशीर्वाद त होइन। अब बेहोरा चाहिँ नसुध्रिकन आइएम मेरो तर्फदेखि चाहिँ I'm sorry ल हुन्छ दक्षिणा त। मस्किने दस्किने खालकोहरू आनी बानी चाहिँ छोड्नु पर्यो। अब कसरी हुन्छ अब भाग्यमा कस्तो लेखेको छ है।
मामाले लगाइदिनु भएको
अलिकति केही सिक्नु केही सृजनशील होस् भन्ने कुरा हो।
त्यहाँ बस्ने
माथि हुनु पर्यो, बाजे बोजूभन्दा माथि चेतना र चेत राख्नु पर्यो।
अलि राम्रो
ल राम्रो योभन्दा त राम्रो हुँदैन, हाम्रो त एडभान्स आशीर्वाद। ल ल यो बुढाथोकी होइन, यता हेर्ने। ल ल यता ठुलो टाउको हो।
म त यस्तो
बाउ जस्तो बक्चे नहुनु, मूर्ख नहुनु, भिडियो त छैन। ल ल यसो हेर्दाखेरि हिरो हुन्छ कि खै, यसो हेर्दा गायक पो हुन्छ कि,
अहिले
लाउरे हुने अरे हो।
यसो हेर्दा यो मलाई लाउरे मनै पर्दैन के।
अहिले
यसो लु अधिकृत हुनु खोइ, अब अधिकृत चाहिँ हुन्छ होला। ल
नामै नायब पछि नायब सुब्बा हुनु परेन।
के हुन्छ त नायब?
ल अब यो यता, ए यता त्यो मूर्ख, ल लाउरे, ल ल यता टुन्डालहरू, यो टुन्डालबाट हुनु, यो मैले देखिरहेको छु, अस्तिदेखि वाच गरिरहेको छु।
म त लाउरे हुने हो।
यो गेम खेल्ने मोबाइल खेल्नेहरू चाहिँ मलाई मन पनि पर्दैन, यहाँदेखि छुट्टो मुक्त हुनु होला। यदि भएन भनेदेखि यसको सजाय। ल तुरुन्त त्यो गेम खेल्ने बानी छोडा अलिकति क्रिएटिभतिर यसलाई लगाउनु होला। ल ल ए आइज टुन्डाल, यो त दुर्गेश थापाको फ्यान हो है, पक्कै यसले पछि टुन्डाल गीतै गाउला कि जस्तो छ।
टुन्डाल अर्को टुन्डाल।
अब यसो पछि गायो भने पनि ठिकै छ यसको।
150 300-400।
ल टुन्डाल त हुँदैन नि होइन?
अशेष खै यता तुम्बाहरूलाई ढोक्नु पर्दैन।
परेन
ढो ढोक ढोक सबैले
परेन परेन परेन। ल ल संस्कार सिक्नु पर्यो, ल ढोक्नु सिक केटा
ढोक्नुपर्छ नि।
ल ढोक्नु।
हो। ए यता निधार ल्याऊ। ल लु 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 भयो, ल लु यसरी ल ल।
दुईटा
पछि के बन्ने भन्छ? दुर्गेश थापाको फ्यान बन्ने हो, गीत गाउने हो? हो लु एउटा गीत सुना। को को उहाँ यता सेवारो गर,
खै म सुन्छु यता।
फुपू सेवा जेठी फुपू।
फुपू सेवारो न।
लाला सेवा ठुलो ठुलो हुनुलाई बिग्रेन।
ल तिमीहरू अब उठ, को छ अर्को पालो?
आमामामा टिका थाप्नु
बाजेलाई ढोकी
टिका मात्रै रहेछ।
अब यहाँको पाहुना त डिजिटल हुनु पर्यो।
आइयो
बाजेलाई सेवा गर,
सेवारो भन,
म
सेवा गर।
सेवारो।
ईश्वरा मेरो
उता अर्को बाजे
म अहिले लगाइदिन्छु ल। हजुर खा खा खा।
लु भयो।
फेरि मामाले मेरियाम मेरियाम
बाइक चढ्छ उता, बाइक हेर्नु न दसैँको बेला।
मेरियाम लाजले भुत्तुके के गर्नु र?
भाइरल हुनु मन छैन। के छोपिरहेको
अनि के भएको साथीहरू यता हाम्रो भान्जीहरू त लाजले भुत्तुकै छ। यता जेठी होइन, अनि यता माइली, अनि यता यता खोइ अनुहारै फर्काइदिने जबरजस्ती।
ए मामा आमा अस्ति देख्नु भएको मलाई।
यता ए ए ए बटुकोले पो छोपिरहेको छ कान्छी। ए अस्ति धेरै भाइरल भएको नि। अनि यता हाम्रो कान्छी दिदी है कहाँ गयो हाम्रो
मेरो कपाल मात्रै बिगारिदिनु भयो। सेम सेम ऊ जेठी पछाडि कुद्दैछ हौ।
रश्मिको ड्युटी जाँदैछ? कति दिन रेस्ट पायो?
5 हप्ता। 4 दिन।
4 दिन होइन अस्ति त्यो
आज एक दिन। ए 4 दिन। 5 दिन।
रस के अरे प्रिस्किलाको के हुँदैछ ड्युटी?
छुट्टी छ नि अहिले त।
अनि दसैँ बोनस दियो?
कहाँ आउँछ हौ बोनस बोर्डिङमा?
दिएन?
नतोकै पऱ्यो फेरि।
यो नानी म
अनिलको छोराले लास्टमा त मेकअपको सामान किन्दै ठिक भयो क्या हो।
हो यो चाहिँ हो। हजुर।
साथीहरू आजको लागि चाहिँ मेरो भ्लग यहाँ समक्ष यति नै राखेँ, किनभने आज विजय दशमी परेकोले गर्दाखेरि साथीहरू अब यो घरमा यति धेरै होइन गेस्टको चापहरू बढिरहेको सँगसँगै साथीहरू अहिले म घाँस काटेर पनि आएको साथीहरू के गर्नु यता आउनु न, के गर्नु र साथीहरू आफ्नो त दसैँ भने त्यस्तै साथीहरू अहिले घाँस काटेर आएको साथीहरू धर छैन। अनि अब होइन वस्तुभाउ पनि हेर्नै पऱ्यो, अनि साथसाथै पाहुना पनि हेर्नु पऱ्यो साथीहरू, अनि अब घरको व्यवहार पनि हेर्नै पऱ्यो साथीहरू, त्यही भएर गाह्रो छ साथीहरू। अनि है यता मलाई बोलाउँदै हुनुहुन्छ, के भयो? यता हाम्रो भ्लग इन्डिङ गरौँ भने साथीहरू यता हाम्रो फेरि दिलु नाना। हजुर किन नाना? कहिले कहिले जाने कि नजाने? कहिले कहिले जानुहुने? भोलि हामी हाम्रो म्याडमलाई भोलि माइत पुऱ्याइदिन्छ, पर्सि जाउँ पर कार्कीकोमा अरे। ल यहाँ सुन्छ ल पर्सि ल ल
जाउँ न जाउँ जाउँ। फेरि भोलि नै जानु होला उहाँ चाहिँ।
भोलि जानु, म यता माइत पुऱ्याइदिइराख्छु, भोलि हामी एकछिन भेटघाट गरेर आउँछौँ।
अनि के बाटो उयो यता आउनु हुँदैन?
आउनु यसो आउनु, यसो दसैँको भाग लिएर जानु।
बिहान यो दसैँ तिहार लाग्छ।
ल
फेरि आउनु नि।
पर्सि आउनु हुने अरे नि त। ल ठिक छ ठिक छ ठिक छ, ल ल उहाँको काम होला। ल ल ल अँ ल अनि फाइनली गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। अब एकदम लामो छ अनि अब आजै पाहुनाहरू आउनु बाँकी छ। अब चाहिँ आएको पाहुनाहरूको भ्लग चाहिँ यहाँ समक्ष भोलि सो गर्नेछु साथीहरू, भोलिको भागमा भन्दै होइन यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.